हस्, ओके, बाई। ल, उहाँहरू चाहिँ जानुभयो। अब उहाँहरूको चाहिँ यात्रा युकेसम्मको हो उहाँहरूको चाहिँ। र
गर्नु भनेर गरेका थियौँ। अनि हाम्रो शङ्करजीले धनकुटाबाट आएर उहाँले गरिदिनु भयो।
ओके।
अनि यो हजुर हजुर, हामी चारमा हामी छौँ कि छैनौँ खोज्नको लागि अब हामीलाई चाहिँ यो पार्कमा चाहिँ अहिलेसम्म जतिले चाहिँ सहयोग गर्नु छ 10,000देखि माथि सहयोग गर्नेहरूको चाहिँ नाम यहाँ हुन्छ।
ए शङ्कर बराइली उहाँले गर्नुभएको चाहिँ?
अनि उहाँहरू आउनुभयो, यो ढुङ्गाभित्र बल्ब थिएछ भएर भाइ भन्नुहुन्छ कि, तर यो ढुङ्गै थियो ऊ त्यस्तै बी आकारको होइन, तर आज चाहिँ हाम्रो माथि गरिरहेछ नि।
अच्छा। है।
अनि त्यो भएपछि हजुर यसलाई चाहिँ हामी एउटा पार्टमा एउटा राख्छौँ, यतिको हाइट हुन्छ क्या दाइ, सिमेन्टको हाइट हुन्छ उ त्यो जस्तै।
पछि यो लैजानुहुन्छ। अँ
अनि ठक्क ठक्क माथि राखेर मुनि चाहिँ ढुङ्गामै चाहिँ लेखिन्छ उहाँहरू।
अँ
हाम्रो क्याम्प हो यो होइन।
आहा।
अनि यो चाहिँ यति 12 जना चाहिँ हामीसँग चाहिँ उहाँहरू आउनु भएको छ मूर्तिकारहरू, जस्तै उहाँहरू कहाँ कहाँ भनेर सपोज कोही इटरी, कोही खोटाङ, कोही कहाँ कहाँ।
ए
अनि यसमा हाम्रो यो धम्बर लिम्बू हुनुहुन्छ, अनि अर्को हाम्रो भेगा हुनुहुन्छ, यो गुलमान भेगा, दुईजना लिम्बू पनि हुनुहुन्छ राम्रै मूर्तिकार।
अँ ओके ओके।
अनि यसमा चाहिँ दाइ खास गरेर चाहिँ यो ठाउँमा चाहिँ हामी जति संरचना बनाउँछौँ सबै ढुङ्गाकै मात्रै बनाउने भनेर यो ढुङ्गा खोलामा लडिरहेको ढुङ्गालाई चाहिँ एउटा व्यवस्थित गरेर गरौँ भन्ने हो होइन।
ए
अनि यसरी हुँदैछ दाइ। अनि हाम्रो यो शङ्कर बराइली भन्ने मान्छेले चाहिँ यो आँखा बनाउनु भएको छ।
मेरो गाउँको रहेछ यो मान्छे त, पाखरी बस्छ भनेपछि त।
हो
हो हो।
म काट्नु चाहिँ आज।
उहाँ आज उहाँ आउँदै हुनुहुन्थ्यो, सायद अहिले फोन चाहिँ गर्नुभएको छैन।
ए अर्को एकजना बराइली पनि हुनुहुन्छ, उहाँ त होइन, हामीले पहिले धनकुटा प्रतिभा पुरस्कार पनि दिएको, उहाँ चाहिँ होइन।
हजुर ए अनि यो चाहिँ हामीले यो पार्कमा विशेष गरेर 3जना व्यक्तिलाई
ल अब हामी अगाडि बढ्दैछौँ।
दर्शकवृन्द, हामी चाहिँ अहिले ढुङ्गे कला पार्कमा छौँ।
अहिलेसम्म लाखौँको आँखा अपरेसन गर्नुभएको डाक्टर सन्दुक रोहितको सम्मानमा आँखाको नानीमा नै सन्दुक रोहितले उहाँले उतारिदिनु भयो। यो हामीले त्यो गर उ गर भन्ने भन्दा पनि
है।
यहाँ पर त शङ्खा
उहाँलाई त्यसरी चाहिँ गर्नु भनेर गरेका थियौँ।
जाने
अनि हाम्रो शङ्करजीले धनकुटाबाट आएर उहाँले गरिदिनु भयो।
ओके।
अनि यो हजुर हजुर, अनि यो चाहिँ उहाँ हाम्रो डाक्टर सन्दुक रोहितलाई चाहिँ हाम्रो एकजना दाइले देखाउनु हुँदा रुनु भयो अरे, पहिलोपटक ढुङ्गामा कुदेको
ए शङ्कर बराइली उहाँले गर्नुभएको चाहिँ? ए है।
म चाहिँ तलबाट ढुङ्गे धारा ढुङ्गे धाराको ढुङ्गे धारा
आफ्नो आकृति देख्दाखेरि होइन। हजुर, अनि अब यतातिर दाजु।
अगाडि अगाडि
अगाडि
अनि यो चाहिँ हामीले शिलान्यास गर्दाखेरि चाहिँ यो गरेका छौँ होइन।
ए वाउ,
यो चाहिँ तपाईँको कस्तो भने व्याकुल दाईको यो राष्ट्रिय गान चाहिँ शिलामा, कपीमा, पन्ना कागजमा धेरै लेखियो होला, तर ढुङ्गामा चाहिँ पहिलो खोपेको हामीले दाबी गरेका छौँ अहिलेसम्म। र धेरैले चाहिँ तपाईँको चाहिँ यो बारेमा हामीले दाबी पहिलो दाबी गरिरहँदा हामी दोस्रो हुन तयार छौँ, हाम्रो पहिलो हो भनेर भन्नुहुन्छ भनेर कसैले भन्नुभएको छैन।
सायद पक्कै हो।
त्यसैले अहिलेसम्म चाहिँ हामी पहिलो दाबी गर्छौँ दाइ।
वा,
अनि यो अहिले खोप्दै गर्दाखेरि अब यी ढुङ्गाहरू चाहिँ सबै हामी खोप्दैछौँ दाइ, यो सबै
अनि यो ढुङ्गाहरू यहीँ थिए?
अनि ल्याएको
ल्याएको है?
खोला,
खोलाबाट ल्याउनु भएको?
यही खोला, खोला नजिकै रहेछ नि त।
अर्को दाइ यो चाहिँ हाम्रो स्तम्भ बन्दैछ।
खोला नजिक छ, त्यो भएर पनि
यो धरान उपमहानगरपालिकाको वडा नम्बर 4, कमसेकम 4 बनोस् क्या।
ए ए
अनि यो 4 बनाउनका लागि र हामी 4मा हामी छौँ कि छैनौँ खोज्नको लागि अब हामीलाई चाहिँ यो पार्कमा चाहिँ अहिलेसम्म जतिले चाहिँ सहयोग गर्नु छ 10,000देखि माथि सहयोग गर्नेहरूको चाहिँ नाम यहाँ हुन्छ। अनि उहाँहरू आउनुभयो भने चाहिँ यसो मेरो नाम रहेछ भन्ने खालको तरिकाले चाहिँ उहाँले हेर्नुहुन्छ भनेर यो छ।
अच्छा, हुने भयो।
अब अहिले चाहिँ त्यो माथि पाल चाहिँ पऱ्यो, तर यसरी चाहिँ पल्लोपट्टिबाट चाहिँ ठ्याक्कै सेल्फी खिच्ने खालको त्यो हाइट हुन्छ।
ए
यो चाहिँ धरान 4।
यो कसरी बन्दैछ पनि भनौँ,
ए ए
कसरी बन्दैछ, कसले बनाउँदैछ?
यो चाहिँ अब फेरि यो म्याक्स ग्रुप भन्ने छ कि दाजु, यो म्याक्स ग्रुप भनेको चाहिँ धरानको अभियानमा अत्यन्तै स्ट्रङ टिम हो उहाँहरू।
ए अँ ए के सवालमा?
यो चाहिँ उहाँहरू चाहिँ धरानको विकास निर्माणको काममा श्रमदान नै गर्नुहुन्छ उहाँहरू। फेरि उहाँहरू चाहिँ अन्त यो के अरे रोजगारी उ गर्ने होइन, फेरि उहाँहरू श्रमदान, यो उहाँले श्रमदान मात्रै गरिदिनु भयो।
ए ए
र अहिले जति यहाँ बनिरहेको छ सबै श्रमदानबाट र दाताको सहयोगबाट बनिरहेछ, देश विदेशबाट सहयोग गरेर आइरहेछ होइन। अनि अब दाजु यता आउँ, केही पनि छैन।
नगरपालिका बजेट छैन?
होइन।
छैन।
4 नम्बर वडाको चाहिँ यहाँ बोल्दै हुनुहुन्छ उहाँ
सेभ गर।
चाहिँ मुख्य संयोजन, म संयोजन हजुर। त्यसो गरेर अनि यी ढुङ्गाहरू कस्तो बनाउने भन्ने हाम्रो परिकल्पना छ। अब यो चाहिँ कुलमान घिसिङलाई चाहिँ सम्मान गरेर नेपालको 22 घन्टा लोड सेडिङ
सुन, अहिले चाहिँ हामी धरान 4 खैरेनीटारमा छौँ र विशेष गरी चाहिँ उहाँहरू चाहिँ युकेबाट आउनुभएको पाहुनाहरू, उहाँहरूलाई चाहिँ यहाँ कसरी बन्दैछ के बन्दैछ भन्ने विषयमा
यो काटेर बनाएको
पुरै ढुङ्गाको।
चाहिँ हाम्रो
हजुर।
ए कुलमान बिजुली बल।
अनि सिंहको सम्मानमा
ए
यो चाहिँ अब हाम्रो अध्यक्षज्यूले अझै विश्वास गर्नुहुन्न कि यो ढुङ्गाभित्र बल्ब थिएछ भएर भाइ भन्नुहुन्छ कि, तर यो ढुङ्गै थियो ऊ त्यस्तै बी आकारको होइन।
है।
तर आज चाहिँ हाम्रो खम्बर सिंह लिम्बू हुनुहुन्छ, उहाँले बनाइदिनु भयो। यो अझै सकिएको छैन त, यो अलिकति उहाँले फाइनल गर्दै हुनुहुन्छ होइन।
ए
कति चिल्लो त फेरि।
अन्त बल्बै जस्तो छ होइन
त्यही त ठ्याक्कै।
मेसिनले काट्ने हो है, तर एकदम जोगाएर काट्नु पऱ्यो।
हजुर। अनि अब त्यहाँदेखि अब यता छ दाजु। अब हामी यो पनि बनाउँदैछौँ दाजु होइन। अब यिनीहरू उहाँहरू मूर्तिकारले कस्तो कन्सेप्टमा बनाउनुहुन्छ त्यो थाहा भएन। अनि यो चाहिँ फेरि हाम्रो चाहिँ धेरै
बाहिर तस्बिर झरेछ।
उहाँहरूको तस्बिर यहाँ हुन्छ। अनि उहाँ त यो नेटवर्क खोज्दै पाखरतिर रुखतिर चढेर गर्नुभयो नि त, त्यो भएर उहाँको यो पनि गर्दैछौँ। उहाँ आउँदै हुनुहुन्छ आज हाम्रो के अरे बराक क्षेत्रतिर हुनुहुन्छ, भोलि या पर्सि यहाँ आउँदै हुनुहुन्छ।
ए अँ
उहाँ छक्क परिरहनु भएको छ अरे यो मेरो यस्तो बनाउनु भयो भनेर होइन। अनि चाहिँ पुस्तकमै हामी यसरी गर्दैछौँ। अनि यो चाहिँ दाइ अब त्यो मेन गेट चाहिँ त्यहाँ छ अहिले, त्यो गेट हामी क्लोज गर्छौँ।
अँ अँ अँ
अनि यो रुखदेखि यता गर्छौँ। यो चाहिँ एउटा पार्किङ जोन हुन्छ यहाँ।
ओके
अनि यहाँनिर चाहिँ यतातिर चाहिँ क्याफेहरू हुन्छ, अनि यतातिर चाहिँ बाथरुम टोइलेट हुन्छ, अनि यहाँ टिकट काउन्टर हुन्छ।
ओके अँ ओके।
अनि यहाँदेखि चाहिँ हामी भित्र इन हुन्छौँ। इन हुँदा चाहिँ सबभन्दा पहिला अब यो ढुङ्गाहरू चाहिँ अहिले हामीले राखेको चाहिँ कुद्नको लागि मात्रै क्या दाइ। तपाईँको यो 3-4 जनाले एकैचोटि कुदो भने त यो गाउँ नै धुलो ढाक्दो रहेछ नि, त्यस्तो धुवा निस्किँदो रहेछ, धुलो निस्किँदो रहेछ क्या दाइ।
ए सजिलो। ए है। अँ
अनि त्यहाँ अहिले माथि गरिरहेछ नि। अनि त्यो भएपछि हजुर यसलाई चाहिँ हामी एउटा पार्टमा एउटा राख्छौँ, यतिको हाइट हुन्छ क्या दाइ, सिमेन्टको हाइट हुन्छ उ त्यो जस्तै।
पछि यो लैजानुहुन्छ। अँ अँ
अनि ठक्क ठक्क माथि राखेर मुनि चाहिँ ढुङ्गामै चाहिँ लेखिन्छ उहाँहरूको नाम।
अँ
अनि यो पनि डोनेसन भइरहेछ। जस्तै एउटा ढुङ्गामा चाहिँ म डोनेसन गर्छु भन्यो भने हामीले चाहिँ 80,000मा गराउँदैछौँ क्या दाजु एउटाको।
एउटा ढुङ्गा यो 80,000को प्रोजेक्ट हो।
हजुर हजुर। अनि त्यो उहाँको नाम राखिदिने, ढुङ्गामा कुदिदिने, उहाँले जे जे लेखेर गर्नुहुन्छ त्यो त्यो तरिकाले गरिरहेछौँ। अनि त्यो हिसाबमा चाहिँ हामी यो सेक्सनमा यसरी राख्दैछौँ होइन दाइ। अब माथितिर जाउँ दाजु।
अँ
माथि अब बन्दै गरेको तर्फ जानु।
अनि यो दाइ 1 रुपियाँ राज्यको बिना पैसा। अनि तपाईँको चाहिँ यो समाचारै
ल अब यहाँ देखाइसक्नु भएको छ सबै हाम्रो भैरव आङ्ला दाइज्यूले चाहिँ जानकारी दिइसक्नुभयो र अब हामी मासतिर प्रवेश गर्दैछौँ। र
पर्यटकहरूलाई
ल यति राम्रो भएको छ। यहाँ चाहिँ चार लेखिँदैछ है, लेखिँदैछ, बनाइँदैछ। अब हामी गयौँ यहाँबाट चाहिँ सट्ट लाएर। अब हामी पल्लो उता परतिर जाँदैछौँ, उहाँ देखाउनु हुँदैछ यताको भएन दाइज्यूले।
अनि यो भएको साथमा तपाईँ
ए मैले त्यो सोच्न खोजिरहेको थिएँ। ए आउने हो उहाँको।
हजुर उहाँ त आउनुभयो। अनि यो चाहिँ अब किताब र पेनहरू
यहाँ चाहिँ के अरे,
सुब्रमण दाईको कविता
ए
यस्तो हुन्छ है। यो
यो त फुटेको छ त,
किताबसँगै
ए
यहाँ सरर फुटेछ।
अब यतातिर हाम्रो विनोद भाइले बनाउँदै हुनुहुन्छ होइन। यो चाहिँ बुद्धको रहेछ ल, यसरी बन्छ दाजु।
कस्तो राम्रो।
ए के अरे हामीलाई उयोहरू छैन।
अनि अब त यो
के भन्दा भन्दै छोडिरहेको छ। अनि यता के बन्दैछ,
यस्तै बसाको बुद्ध देखिहाल्छ, ढुङ्गामा नाम कोर्नु, ढुङ्गामा बनाउनु भन्ने कुरा। अनि मैले यसो हेर्दाखेरि चाहिँ दाइ चिन्दो जस्तो देखेँ क्या। अनि उहाँले भन्नुभयो मलाई तपाईँ चाहिँ पहिचानसँग अलिक नजिक हुनुहुँदो रहेछ भन्नुभयो। यताबाट हेर्नु त भनेर यसो हेरेको बसा जस्तो छ कि छैन भन्नुभयो क्या, हेर्दाखेरि त्यस्तै छ होइन।
ए
जसरी हेऱ्यो त्यसरी देखिने रहेछ है।
अनि त्योदेखि नै अनि यो ढुङ्गालाई चाहिँ अब एउटा खोइ के बनाउँदै हुनुहुन्छ कलाकारहरूले होइन, यो बनाउँदै हुनुहुन्छ।
ओहो
अनि दाजु यतातिर चाहिँ यो भयो। अब यता यो खाली ठाउँ छ नि त, योदेखि ठ्याक्कै सिधा यो केराको रुखसम्म चाहिँ
अँ
काठको उयो गरेर
ठ्याक्कै यति चाहिँ लाउरेहरूले चाहिँ त्यो गोर्खा चौतारीमाथि बनाउँदै हुनुहुन्छ। नेपाल के अरे सिङ्गापुर, ब्रिटिस र इन्डियन तिनवटा लाउरे समूहले चाहिँ यहाँनिर चाहिँ आयो गोर्खा स्तम्भ बनाउँदै हुनुहुन्छ।
हजुर।
अनि त्यो चाहिँ ढुङ्गा, तिनवटा ढुङ्गामा चाहिँ तिनवटा उसको के अरे लाउरे समूहको नाम र इतिहास हुन्छ अरे ढुङ्गामै क्या यो जस्तै।
ओके।
अनि उहाँले त्यहाँ ढुङ्गा खोलामा हेरिसक्नु भएको छ, त्यो ल्याउनु मात्रै बाँकी छ होइन। अनि जेसिबीले, हजुर यो हामीले त्यसरी ल्याएको नि त,
अनि ढुङ्गा चाहिँ कसरी ल्याउने त्यो खोलाबाट? क्रेन, जेसिबीले सबै यहाँ कोही कुनै पनि त यहीँ थियो होला नि।
22वटा ढुङ्गा टाकटुक हो,
अनि यस्तो ढुङ्गा यहाँ धेरै छ?
कति छ नि त यहाँ। अनि त्यो भएर यहाँ चाहिँ उहाँहरूले तिनवटा उहाँहरूको
ए हो।
छ नि अब झन् त पानी पर्छ, बाढ ठुलो आउँछ होला है।
रेजिमेन्टको नाम राखेर अनि ढुङ्गा चाहिँ यस्तो थुपारिन्छ अरे कि दाइ, यसरी थुपारेर ढुङ्गा थुपारेर माथि चाहिँ ढुङ्गामा चाहिँ खुकुरी हात क्रस निस्किन्छ अरे होइन।
आउँदैन त्यत्रो त, अस्तिको टोपी चाहिँ आएको थियो।
ओके।
अनि त्यो एउटा बन्दैछ। अनि योदेखि यता चाहिँ दाइ फेरि हाम्रो एउटा कन्सेप्ट के छ भने यो ठ्याक्कै यो सिसौको रुख भएको ठाउँलाई चाहिँ ठुलो हामी त्यो फक्ताङलुङ बनाउँदैछौँ दाइ।
हजुर। ओके।
अनि फक्ताङलुङ हिमाल झल्लल्ल देखिने खालको ठ्याक्कै बनाउँछौँ। त्यसको अपोजिट पछाडिबाट चाहिँ 15 बाई 15 को सिलामसाङमा बस्दैछ दाइ।
ओके।
अनि योलाई चाहिँ यसरी गरेर चाहिँ हामी यसलाई सिलामसाङमा पार्कको रूपमा चाहिँ गरेका छौँ र यसलाई हामी हाम्रो कलाकारहरूले चाहिँ 11 लाखको एस्टिमेट दिनुभएको छ। अब त्यसको हामी यसको टोटली 3D map तयार भएको छैन, अनि त्यसलाई हामी तयार गरेर चाहिँ डोनेसनको लागि हामी पनि आह्वान गर्छौँ।
ओके।
अनि दाइ यहाँ तल छ नि दाइ अलिकति यता, अनि यो चाहिँ कस्तो छ भने दाइ यो खोला छ यहाँ माथितिर।
हजुर। हजुर।
यो खोलालाई हामी अब यहाँ धरानमा बस्ने लिम्बूहरूले चाहिँ कहीँ पनि त्यो गर्न नसकेको हुनाले चाहिँ यो तल्लो छेउकोलाई चाहिँ गाडी सडक बनाउने, यस्तो ठाउँलाई बनाउने, त्यो ग्याबिन लाएपछि भयो।
4 नम्बर वडा
अनि यो ठाउँमा पूजा सामग्री राख्ने, अनि यति गरेर चाहिँ एउटा सिलामसाङमा पार्क बनाउने भन्ने हाम्रो योजना छ।
अनि त्यो
र अनि लु हाम्रो अध्यक्षज्यू,
नमस्कार।
मैले ब्रिफिङ गर्नुपर्ने, उहाँले गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद।
राम्रो गर्नुभएको रहेछ, नयाँ कुरा ज्ञान एकदम।
अनि हजुर उहाँ चाहिँ 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई, अनि
हजुर,
ए के राई हजुर?
उहाँको घर नागछेरिङ,
नाच्ने।
नाचेरी
हजुर,
उहाँको घर चाहिँ यहीँ हो।
खोटाङ बुइपा? ए होइन,
मेरो सोलु ए सँगसभा खोटाङबाट चाहिँ हाम्रो पुर्खाहरू माथि गयो होला नि, त्यसो भए अब सोलु नै हो श्री त खासै क्रम चाहिँ।
ए सँगसभाको? ए
अनि उहाँ चाहिँ अत्यन्त सक्रिय, श्रमदानमा पनि अत्यन्त सक्रिय। अहिलेसम्मको मेयर हर्क साम्पाङको अभियानमा सबै वडा अध्यक्षज्यूहरूले चाहिँ गर्नुहुन्न होइन, तर उहाँ चाहिँ नियमित गइरहनु भएको छ।
सुने हो सुनेको
र यही श्रम अभियान मार्फत यी पार्कहरू यो तल्लोपट्टि अघि बाटोमा आउँदै गर्दा देखाउन खोजिरहेको थिएँ म बिर्सेछु भाइ, तलको त्यो एउटा पार्क बनाएको छ, त्यो पनि उहाँकै संयोजनमा बनेको छ। अनि यसरी बन्दैछ। अनि यो चाहिँ दाइ यो ठाउँ चाहिँ फेरि किराँत राई खाले चाहिँ गर्ने भनेर भनेको छ। यसमा चाहिँ ढुङ्गाकै हुन्छ अरे दाइ, त्यो के अरे
सुम्निमा पारुहाङको।
होइन ऊ के अरे के भन्छ सिन्धो
राम्रो बन्ने पछि सबै
ए सिन्धु,
वाबु ढुङ्गाकै हुन्छ अरे।
बनिएपछि चाहिँ राम्रो।
अनि यो जङ्गललाई चाहिँ उनीहरूले साकेला नाच्नेदेखि हरेक एउटा राम्रो उतो बनाउने भन्ने कुरा गर्नुभएको छ होइन।
ए आमामा ए
यो ढुङ्गाको बनाउनेमा जस्तो सुम्निमा पारुहाङ, यलम्बर,
उयो
हजुर हजुर।
फाल्गुनन्दहरूको चाहिँ अहिलेसम्म
यो खाने बानी भएपछि
फाल्गुनन्दको हामीले आह्वान गरेको थियौँ। उहाँ फाल्गुनन्दको मूर्ति कुद्ने चाहिँ लारम्बामा हुनुहुँदो रहेछ। तर उहाँलाई चाहिँ के भन्नुभयो भने यो वर्कसपमै चाहिँ पार्टिसिपेट गराउनु ठुलो मेरो चाहिँ उ थियो होइन, गुरु गुरुआमालाई भन्नुपर्छ अनि मात्रै भनेर भन्नुभयो अरे, त्यसरी उहाँ अड्किरहनु भएको छ होइन।
तल भान्जी साह्रो छोड्छ त्यो त।
अनि कसैले फाल्गुनन्दको गर्छु भनेर गर्नुभयो भने हामी यहीँकै कलाकार पनि कुदाउँछौँ कि, त्यो पनि छ होइन।
पहाडदेखि पठाइदिएको।
अनि यो रह्यो दाइ, अब यो खयरको रुखदेखि पल्लोपट्टि त्यहाँ चाहिँ हामी लाज्याङ पार्क बनाउँदैछौँ दाइ। फेरि त्यो लाज्याङको स्ट्याचु चाहिँ त्यो तलको पहिचान सम्बन्धीको आन्दोलन हुँदाखेरि जुन दमन भइरहँदाखेरि चाहिँ हाम्रो रोजन आर्ट स्टुडियोबाट रोजन राईले चाहिँ लाज्याङको हाफ कटको अलरेडी बनाइसक्नु भएको छ।
ओके। ए है।
त्यो बनाइसकेको मूर्ति उहाँले कतै पनि राख्ने भनेर आह्वान गर्दा कसैले वास्ता नै गर्नु भएन। त्यसलाई चाहिँ हामी त्यहाँ राख्दैछौँ। अनि त्यो राख्दाखेरि चाहिँ कस्तो भने एउटा अग्लो ढिस्को हुन्छ, त्यो ढिस्कोमा चाहिँ मुर्कीले हिर्काएर चाहिँ ढुङ्गा उछिटिरहेको हुन्छ अरे क्या दाइ, त्यहाँ ठक्क लाज्याङ चाहिँ आधी निस्किँदै गरेको तरिकाले बनाउने भनेर एउटा उहाँले कन्सेप्ट 3D तयार गर्नुभएको छ। अनि त्यसमा चाहिँ अब पहिचानवादीहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ अब उहाँले बनाउनु भएको समथिङ 80 70 80 लाख हजार कति भएको होला होइन, त्यति चाहिँ कलाकारलाई पनि उठाउने गरी राखौँ भन्ने खालको कुरा भइरहेको छ।
जम्मा कतिवटा त्यो राख्ने न्यूनतम तपाईँहरूको योजना अहिले?
मूर्तिहरू चाहिँ मूर्ति चाहिँ अहिलेसम्मको ठ्याक्कै राख्ने भनेको बनाउने बनिसकेको थियो।
मूर्तिहरू यसरी कहाँ?
अब एउटा यहाँको त पार्क दुईवटा भइहाल्यो, सानो सानो पार्क होइन, यो तिनटै भएन होइन, तिनवटा पार्क बन्यो। अनि तपाईँको चाहिँ अहिलेसम्म 22वटा ढुङ्गा छ। 22वटा ढुङ्गामा दाताहरूले हामीलाई चाहिँ के के राख्ने कहाँ कहाँ राख्ने भनेर उहाँले भन्नुभयो, हामी यसलाई म्यानेज गरेर राख्ने र यस्तो बन्दैछ दाजु।
ल खुसी खुसी लाग्यो, नयाँ कुरा आयो यो त है। अनि यो अहिले श्रम पार्क भन्ने त उता होइन पर भइरहेको, यो चाहिँ त्यही अन्तर्गतको ढुङ्गे कला पार्क।
हजुर, श्रम संस्कृति पार्क चाहिँ माथि हो, ढुङ्गे कला पार्क यो चाहिँ।
हो, त्यही अन्तर्गतको
हजुर।
हजुर,
यो एउटा पर्यटकलाई अर्को आकर्षण केन्द्र हुने भयो होइन।
त्यो पनि श्रमदानबाटै बनेको फेरि।
यो पनि श्रमदान, त्यो पनि अनि उहाँहरूले जो उ गरिराख्नु भएको छ उहाँहरूले चाहिँ लिनुहुन्छ?
हजुर, श्रमदानै हो यो। उहाँहरू एक दुईजना पल्लोपट्टिको उहाँ चाहिँ अब होइन, उहाँ चाहिँ वर्कसपमै आउनु भएको
यताको चाहिँ श्रमदान नै हो।
ए श्रमदानै हो है?
श्रमदान हो। हाम्रो 12 जना मूर्तिकारहरू हामीसँग जोडिनु भएको छ।
ए
अनि 12 जनालाई हामीले खाने बस्ने व्यवस्था वडा कार्यालयको माथि तलामाथि गरिरहेको छौँ। अनि आउने जाने भाडा पनि दिन्छौँ उहाँहरूलाई।
ए
अनि अब त्यो उहाँलाई खानाका लागि दाताहरूले कोहीले यहीँ आएर पैसा दिनुहुन्छ, कोहीले खाना नै लिएर आइदिनुहुन्छ होइन, त्यसरी चलिरहेको छ कि दाजु। र आज चाहिँ हाम्रो एक महिनाको ठ्याक्कै क्याम्प सकिँदैछ। तर पनि जो जसले मूर्ति आफ्नो यो ढुङ्गा क्लियर गर्नु भएको छैन उहाँले चाहिँ सकेरै जानुहुन्छ क्याम्प सके पनि।
ए ए ए आज चाहिँ समापन हो?
आज चाहिँ आजको मिति चाहिँ आज ठ्याक्कै एक महिना सकियो। तर पनि अब क्लियर अब त्यो आँखाले पनि अझै पछाडि चाहिँ एउटा आँखाको पट्टी खोल्दै गरेको पनि बनाउँछु भन्नुभएको छ, उहाँले नाम लेख्नु भएको छैन, त्यो सबै गर्नुको लागि उहाँहरू आउँदै हुनुहुन्छ फेरि।
ए ए ए ए
यसरी चाहिँ यो तयार गर्दैछौँ दाजु। अब लगभग लगभग अरू चाहिँ फुलबारीको पार्क हुन्छ, तर हाम्रो चाहिँ यो ढुङ्गाको पार्क हुनुभयो दाजु, कला त्यो पनि
भनेपछि के अरे धरानको अहिले पर्यटकको निमित्त आकर्षण चाहिँ बुढा सुब्बा एउटा, दन्तकाली, श्रम पार्क पनि हो नि त अहिले होइन?
दन्तकाली पिण्डेश्वर भइहाल्यो। हजुर
श्रम पार्क धेरै जान्छ, यो पनि एउटा अर्को थपिने भयो।
हजुर हजुर। श्रम संस्कृति पार्कमा दाइ अहिले चाहिँ कस्तो छ भने त्यहाँ
राम्रो भयो त। हजुर।
यही सुकुरले क्याम्पस हेर्नु न, क्याम्पस के गरेको
आराधरान बनिसकेको छ, अनि त्यहाँ श्रमदान चौतारा बनेको छ सम्पन्न भएको, अनि लगभग अझै त्यहाँ बन्दैछ। अनि यतातिर चाहिँ रक गार्डन पनि छ एउटा, त्यहाँ ढुङ्गै ढुङ्गाको यस्तो संरचनामा त होइन तर फुलबारीहरू छ।
ए
अनि त्यसमा लगभग लगभग दैनिक दाइ 45,000 समथिङ पैसा चाहिँ उठ्छ।
उनै उठ्छ शुल्क मात्रै।
हजुर, अहिलेसम्म अस्ति हाम्रो मेयर साहबले स्ट्याटस लेख्नुभएको थियो कति 56 लाख कति उठेछ नि
वा, त्यो त राम्रो
68 किन
अस्ति यो श्रम पार्कबाट अहिलेसम्मको।
होइन, डेली गरेर 60देखि 68 हजार जति उठिरहेको अवस्था।
हजुर,
है। वा,
त्यसरी भइरहेको छ।
धेरै राम्रो छ। यो चाहिँ ठाउँ यो छ नि नजिकको जङ्गलहरू, यसले गर्दा थप सौन्दर्य हुन्छ कि मलाई लाग्छ।
हजुर।
यो असोज कार्तिक बेला होइन, यो अलिक हरियाली जब सुरु हुन्छ नि त्यो बेला चाहिँ यो ठाउँ असाध्यै राम्रो हुन्छ होला। अहिले अलिकति ड्राई सिजन छ होइन।
हो।
ल,
अनि अब खास गरेर चाहिँ यो कन्सेप्ट चाहिँ फेरि हाम्रो अध्यक्षज्यूलाई कसरी आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यू अब किराँत याक्थुङ सुमलुङ युकेको महासचिव पनि हुनुहुन्छ
ए उहाँले ल्याउनु भएको? हजुर।
ए हजुर।
होइन। अनि अर्को चाहिँ हाम्रो प्रवासी वेदनाका आवाजहरू भन्ने किताब खुब पहिला युकेबाट निस्किन्थ्यो, उहाँ चाहिँ
कहाँ खोजेर जाने हामी
ए हजुर।
लाउरे हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ हाम्रो दिदी, मेरो चाहिँ दिदी हुनुहुन्छ।
ए हजुर।
अनि यता भेना भन्नु पनि पहिलादेखि दाई भनेकोले अब वञ्चित छु त्यहाँ होइन। अनि उहाँ चाहिँ आज फर्काउँदै हुनुहुन्छ धनकुटाबाट झर्दै गर्ने क्रममा उहाँहरूलाई यहाँ ल्याएर।
ए युके फर्किँदै हुनुहुन्छ तपाईँ?
हजुर, र अब अर्को कुरा यो कन्सेप्टको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी तपाईँलाई सुरु भयो दाइलाई यसो यो ढुङ्गे कला पार्कको कन्सेप्ट
ए यो कन्सेप्ट बेच्दा बेच्दा साह्रो परिछ होइन। यो चाहिँ यो खाली ठाउँ थियो कि यो चाहिँ तपाईँको पुरै खाली ठाउँ थियो। अनि यो अतिक्रमण हुने जस्तो, अनि अर्को चाहिँ डस्टबिनको रूपमा बजारतिर मरेको सुनोहरू ल्याउँदै फाल्ने, अनि त्यस्तो खालको स्थिति थियो।
यहीँ ल्याउनु
अनि त्यो प्रधानमन्त्री स्वरोजगारबाट पैसा आइसकेपछि यसलाई सफा गरौँ भनेर सोच बनायो। अनि बनाइसकेपछि उहाँले सुरुदेखि नै यसको चाहिँ भिडियो पनि गर्नुभएको छ।
ए
अनि उहाँले देखाउँदै जानुभयो। अनि त्यो मैले चाहिँ यो सफा गर्ने क्रममा बिहानै मोबाइल यसो हेर्दाखेरि चाहिँ एउटा त्यो फेसबुकमा चाहिँ यलम्बरको मूर्ति चाहिँ एउटा जङ्गलको चट्टो ढुङ्गामा पेन्टरहरूले पेन्ट गर्दै गरेको देखेँ क्या। अनि यहाँ यो ठाउँमा अलिक पानी अभाव छ, फुलबारी तल बनायो जेनतेन पुगिरहेको छ, यहाँ पनि पानी नै चाहिने।
ओहो।
अनि पानी फुलबारी बनाउनु भन्दा अरू यस्ता गर्न पाए हुन्थ्यो भनिरहेकोमा अनि ठ्याक्कै त्यो फोटो देखेपछि चाहिँ ओहो ढुङ्गा ठुल्ठुलो खोजेर ल्याएर लडाएर यहाँ विभिन्न मान्छेहरूको त्यो आकृति पेन्ट गर्नु पायो भने एउटा रमाइलो पनि हुन्छ कि जस्तो लागेर मैले उहाँ र हाम्रो रोजन सरसँग अनि राम दाई होइन, राम दाईसँग पनि सेयर गरेँ मैले।
ए ए
गरिसकेपछि रोजन सरले चाहिँ, रोजन सरलाई चाहिँ मैले पनि भनेँ बिचमा धेरै गरिरहनु चारमा पनि गर्नुपर्छ भनेर भनिसकेपछि उहाँले मलाई गर्न चाहिँ मन छ तर ढुङ्गै ढुङ्गाको केही कुराहरू बनाउनु मन छ भन्नुभयो क्या। अनि मैले पनि ढुङ्गा ल्याउने कुरा, उहाँले पनि ढुङ्गै ढुङ्गाको कुरा गरिसकेपछि लु मेरो यस्तो छ भन्दा चाहिँ उहाँले त्यो पेन्ट त क्षणिक हुन्छ, गइहाल्छ, त्यो संरक्षण गर्न
ए ए
रङ लगाएको।
पनि सकिँदैन, रङ त उडिहाल्छ भनिसकेपछि लु त्यसलाई चाहिँ सिम्बोलिक पुरै कट चाहिँ बनाउन सकिँदैन, धेरै खर्चिलो हुन्छ, सिम्बोलिक रूपमा उसले गरेको काम उसको उहरूलाई चाहिँ देखाउन सकिन्छ भनिसकेपछि लु त्यसो भए त्यसो गरौँ न त भनेर त्यो अनुसार चाहिँ यो कन्सेप्ट तयारी भएर हामीले यो अस्ति 12 गते एक महिना भएर यति भयो।
अनि सुरु भयो। कति भयो त यहाँ सुरु गर्नुभएको? ए भर्खरै रहेछ है।
12-13 गते एक महिना भएर यति भयो।
अनि ढुङ्गा चाहिँ यो म्याक्सिमम् यहाँ यहीँ पाउँछ?
यही खोलाकै हजुर, यो खोलाकै।
कति टाढो जानु पर्यो?
यहीँ खोलामै छ नि त कति।
हजुर
ए है, यो त फेरि जहीँ तहीँ नपाउँदो रहेछ नि यो ढुङ्गा त।
हजुर।
हो यो
यो ढुङ्गा के जात भन्दो रहेछ ढुङ्गाको के?
यो चाहिँ अलिकति
त्यही त अर्कै खालको ढुङ्गा छ त यो।
यो त्यस्तो कडा पनि होइन अरे, त्यस्तो त्यो उ पनि होइन। यो चाहिँ घर बनाउने इँटा हुन्छ नि एक नम्बर हो, त्यस्तो खालको ढुङ्गा अरे।
अँ अँ
यहाँ यो हाम्रो इन्जिनियर डम्बर सरले भन्नुभएको त्यो ब्रिटिश दाइले होइन,
हजुर
जुनसुकै ढुङ्गाको बन्दैन नि त यो त।
बन्दैन अनि यो यतिको ढुङ्गा चाहिँ टिक्छ, यतिको ढुङ्गा चाहिँ हुन्छ भन्ने चाहिँ भनाइ छ क्या।
बन्दैन।
यतिको चाहिँ यतिको राम्रै हो यो ढुङ्गा, किनभने यो खोलाले बगाएर खारेर लडाएर पल्टाएर लिएको छ।
भनेपछि तपाईँहरूले त्यो अर्कोचोटि ढुङ्गा टिप्ने गाडी ल्याउँदा चाहिँ अरू 12-15वटा चाहिँ एक्स्ट्रा अलिक ठुल्ठुलो ल्याइराख्ने बेला हो क्या।
हो
हजुर
त्यसो गर्दाखेरि चाहिँ अब होइन मान्छेले चाहिँ हुन्छ नि के अरे स्पोन्सर गर्छु भन्दाखेरि सजिलो हुन्छ नि त।
हजुर
ढुङ्गाको आकार हेरेर पनि आइडिया आउँछ नि त होइन।
हजुर।
भने यहाँ यलम्बरको चाहिँ हुँदैन।
होइन यहाँ त यो अहिले हाम्रोमा कन्सेप्टमा आएको छैन। अब त्यो
तर कसैले गर्छु भन्यो भने
अनि त्यो बुद्धको बनाइराख्नु भएको छ, त्यो कसको स्पोन्सर कि उहाँको आफ्नै हो?
हुन्छ हुन्छ।
स्पोन्सरै हजुर।
स्पोन्सर हजुर।
त्यो चाहिँ स्पोन्सर है।
हो हो।
फल्नाले यसरी मैले चाहिँ यो बनाउने भनेको चाहिँ त्यो हिसाबले खेलाडी त्यो कीर्ति राई, सावित्रा भण्डारी र रेखा पौडेल उहाँहरू तिनजनाको पनि एउटा सिम्बोलिक बनाउने भनेर एउटाले स्पोन्सर गर्नुभएको छ।
जस्तै यहाँ चाहिँ अहिले को कसको अरे खेलाडीहरूको पनि छ नि अध्यक्ष, ए अथवा फुटबल हान्दै गरेको अनि उसको नाम लेखिदिने भन्ने खालको कुराहरू पनि छ नि।
त्यो खालको छ। अनि मान्छेहरूले अब त्यो अनुसार यो गर्ने भन्यो भने र हाम्रो कन्सेप्ट अनुसार मिल्यो भने चाहिँ त्यो गर्ने भन्ने छ हाम्रो।
लु
हुन्छ अध्यक्षज्यू, ल thank you so much जानकारीको
हजुर
समयको लागि
लागि। म पनि यो कुरा मेरो माथि कमिटीमा
हजुर
दाइलाई पनि धेरै
हाम्रोमा चाहिँ
हुन्छ ल ल
धेरै धन्यवाद।
सर्कुलेसन गर्छु होइन।
हजुर।
यहाँले एकदमै हतार
दाजु अब छोटोमा
अनि
हुनुहुन्थ्यो र पनि।
भनिदिनुहोस् न, आज ढुङ्गे कला पार्क आइपुग्नु भयो, बन्दैछ होइन, अब अर्को पटक दाइ आइपुग्दा यसको अलिकति चेन्जेस देखिएला होइन, तर समग्रमा भिजनहरू यहाँको जुन खालको ठाउँ यो बन्दै गरेको दृश्यहरू देख्नुभयो, तपाईँलाई कस्तो लाग्यो व्यक्तिगत रूपमा?
हजुर मलाई एकदम खुसी लाग्यो। पहिलो नम्बर कुरा यो ढुङ्गा कलासँग म आफै अपरिचित मान्छे, त्यसैले ढुङ्गाको पनि यस्तो बन्दो रहेछ भन्ने कुरा देख्न पाउँदा आफैलाई गजब लाग्यो।
हजुर
अर्को कुरा चाहिँ फेरि यो वार्ड नम्बर 4 भन्नुभयो, कहाँ हो कहाँ म त देखाइ थिइनँ। धरान चाहिँ मैले त्यो भानुचोक र सामान्य बाँझोगरा मात्रै बुझ्ने होइन। अनि यो अलिकति भित्र पाटो रहेछ, झन् रमाइलो ठाउँ रहेछ है, ठाउँ पनि सुन्दर छ।
हजुर
अनि सुन्दर ठाउँमा एकदम राइट आइडिया ल्याउनु भयो जस्तो लाग्यो होइन। अब भविष्यमा मलाई लाग्छ यो चाहिँ एउटा वान अफ the best के भन्छ टुरिस्ट डेस्टिनेसन हुनसक्छ मेरो आफ्नो विचारमा होइन। तपाईँहरूले चाहिँ नि यो जुन इनिसिएटिभ ल्याउनु भयो तपाईँहरूलाई धेरै धेरै thank you. र अब मैले अहिले नै त केही भन्न सक्ने स्थिति छैन, किनभने म भर्खरै त्यो स्कुलको केही डोनेसनहरू सिद्ध्याएर आउँदैछु कि, त्यो भएर अलिकति तङ्ग्रिन समय लाग्छ। तर मेरो जो सर्कल छ नि, म यो सन्देश चाहिँ सर्कुलेट गर्छु है। हस्
र दाजु अब अर्को चाहिँ धरान आउनुभयो, धरान पहिला र अहिले कति फरक देख्नुहुन्छ है बाटोहरू यसो हेर्दा?
हजुर, धेरै म त नेपालै धेरै परिवर्तन भएको देख्छु, किनभने पहिला पहिला चाहिँ जताततै मैला हुन्थ्यो होइन।
हजुर हजुर
अहिले हामी नेपाली धेरैभन्दा धेरै विदेश जाने एउटा जुन संस्कृति आयो नि, त्यसले ल्याएको सबभन्दा ठुलो परिवर्तन भनेको चाहिँ फोहोर मैला जताततै गर्नुहुन्न भन्ने चाहिँ चेतना आयो जस्तो लाग्यो क्या।
है
अब इन्डियाको चाहिँ नि के अरे विराटनगरदेखि पारी पुगेर वीरगन्जको पारी पुगेर यता नेपाल आउँदाखेरि कस्तो फरक हुन्छ त होइन। नेपालमा सफा हुन्छ, उता चाहिँ एकदम मैलै मैला हुन्छ। It's great, अन्त एकदम राम्रो छ। अनि अर्को कुरा मलाई लागेको चाहिँ संसारमा जति पनि के अरे मोडर्न टेक्नोलोजीहरू जति पनि चिजहरू छ नि, त्यो अहिले नेपालमै सबभन्दा धेरै चलिरहेछ क्या।
है
अब इभी बस, इभी ट्याक्सी होइन, अरू यावत कुराहरू के विदेश जानुपर्ने अब आवश्यकतै मैले त ठान्दिनँ।
हजुर
पहिला चाहिँ के थियो भने यहाँ लोड सेडिङ हुन्थ्यो, नयाँ नयाँ टेक्नोलोजी हुन्न थियो, अग्लो बिल्डिङमा को अगाडि गएर फोटो खिच्न पाइन्न थियो। अहिले त सबै कुरो यहाँ छ नि त होइन। त्यसैले मलाई लाग्छ विदेश जान अब आवश्यक छैन, सबै कुरा नेपालभित्रै छ।
है
र अब विदेश जो जो गएका छन् नि, अपेक्षा उनीहरूको पुग्दैन, उनीहरू फर्केर आउँछन् कि।
है ल हस् दाजु, ल
हस्, thank you so much है, Thank you.
हस्, धन्यवाद।
हस्, मेरो पनि खिचिदिनु होला है।
हस्,
ल अध्यक्ष लु लाग्यो ल अहिले, लु ग्रेट इनिसिएटिभ होइन।
ल हस्, शुभयात्रा, राम्रोसँग जानु होला, फेरि आउँदै गर्नु होला।
मेरो घरमा ननिस्किरहनु पो ल ल।
ल है त, ल।
ल हाम्रो हस्, ओके बाई। ल उहाँहरू चाहिँ जानुभयो। अब उहाँहरूको चाहिँ यात्रा युकेसम्मको हो उहाँहरूको चाहिँ, र विशेष गरी उहाँ गाउँ गएर फर्किने क्रममा चाहिँ यहाँ यो ढुङ्गे कला पार्कमा पनि आउनुभयो र आएर चाहिँ उहाँले फोटोसोटो खिच्नुभयो र कति जानकारी लिएर जानुभयो र जानकारी हामीलाई पनि दिएर जानुभयो होइन। र आज चाहिँ उहाँहरूको काठमाडौँसम्मको फ्लाइट भरे 7 बजीको भनेपछि युके जानुहुँदैछ। उहाँको बसोबास नै युकेतिरै हो र खुसी लाग्यो। यस्तै छ धरान 4को खैरेनीटारको यो ढुङ्गे कला पार्क धमाधमी निर्माण हुँदै नै छ। सकेसम्म चाहिँ हामीले पनि तपाईँलाई कोसिस गरिरहेको नै छौँ होइन, कसरी बन्दैछ, कस्तो बन्दैछ, कसको साथ सहयोगमा बन्दैछ भन्ने विषयमा तपाईँलाई हामीले तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। कति कमी कमजोर पनि भएको होला है, सो कमी कमजोर भए चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी अब कस्तो बन्दा अझै राम्रो होला तपाईँहरूलाई लागेको होला नि त मनमा, अझै यो ठाउँ यस्तो बन्दै, अझै यहाँ चाहिँ यत्रो यस्तो खालको मूर्ति बन्दै हुन्थ्यो होला भन्ने हजुरहरूलाई लागेको होला है। तलको कमेन्ट बक्समा लेखिदिनु होला। र हजुरहरू पनि केही सहयोग गर्नु चाहनुहुन्छ भने, हजुरहरूले पनि आफ्नो आफन्तको सम्झनामा केही बनाउनु चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ एकदमै ओपन छ है, अहिलेसम्म पुरै खुल्ला छ, तपाईँहरूले बनाउनु सक्नुहुनेछ, केही राख्नु सक्नुहुनेछ है भन्दै अब म तपाईँहरूसँग चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय हो, सबैको दिन शुभ रहोस्। हस् नमस्कार।